श्रोता साथी, बालबालिकाको संरक्षण तथा बालअधिकारको सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै साथी एन्जिला।
र म सङ्कल्प। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दुर्गा दिदीले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौँ तपाईँ पोखराका विभिन्न रेडियो स्टेसनका साथै हाम्रो वेबसाइट www.milijulibolaun मिलिजुलीबोलौँ.orgमा लगइन गरेर पनि सुन्न सक्नुहुन्छ।
हामीले आजको कार्यक्रम नयाँ संविधान र बालबालिकासँग सम्बन्धित रहेर तयार पारेका छौँ। आशा छ तपाईँहरूले हाम्रो कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ।
अनि एन्जिला, संविधान भनेको के हो तिमीलाई थाहा छ?
थाहा छ नि सङ्कल्प, संविधान भनेको देशको मूल कानुन हो। अनि तिमीलाई थाहा छ एउटा कुरा, संविधान जुन देशको मूल कानुन हो नि, त्यो देशमा भएन भने के के हुन्छ त?
संविधान भनेको शान्ति, सुरक्षा अनि जनताको हक हित सुनिश्चित गर्ने एउटा दस्तावेज हो। यदि संविधान नै भएन भने त्यो देशमा शान्ति सुरक्षा कायम हुन सक्दैन। त्यसै गरी देशको विकास पनि राम्ररी हुन सक्दैन अनि जनताको हक हितको सुनिश्चितता पनि हुँदैन।
हो सङ्कल्प, अनि अब संविधानको बेफाइदा त हुँदैन होला है?
किन नहुनु, संसारमा जुनसुकै कुराको पनि सकारात्मक र नकारात्मक कुरा हुन्छ। त्यसै गरी हाम्रो देशको संविधानको पनि कुनै न कुनै नकारात्मक पक्ष हुन सक्छ। अहिले देशमा जुन सङ्घीयता, सीमाङ्कन जस्ता विषयमा बन्द हडताल भइरहेका छन् नि, यो पनि संविधानको बेफाइदा हुन सक्छ।
हो त, सबैको सहमति र स्वीकार्यता जनाउन गाह्रो नै हुन्छ। हो, त्यही सहमति नजनाइकन कुनै पनि विषयमा निर्णय गरियो भने त्यसले नकारात्मक भूमिका पनि खेल्न सक्छ।
साँच्चै तराईमा करिब 2 महिनादेखि नै विभिन्न राजनीतिक दलहरूले आह्वान गरेको बन्दलाई नै हेरौँ न। त्यसले गर्दा विभिन्न शैक्षिक संस्थाहरू बन्द भएका छन्, जसले गर्दा प्रत्यक्ष रूपमा बालबालिकाको शिक्षामा असर परेको छ।
श्रोता साथी, अब यो विषयलाई हामीले एकैछिनपछि जोड्ने नै छौँ। अहिलेलाई हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
एउटा सहरमा बसोबास गर्ने साधारण परिवारको रिना नाम गरेकी बालिका यस नाटककी मुख्य पात्र हुन्। नेपालको संविधान 2072 घोषणापछि मधेसी आन्दोलन र भारतको अघोषित नाकाबन्दीले साझा नेपाली परिवार र बालबालिकामा परेको प्रभावको रिना एउटा उदाहरण हुन्।
बाबा, मलाई स्कुल जान ढिलो भएको छ, मलाई हजुरको ट्याक्सीमा स्कुल पुर्याइदिनु न।
छोरी, आज बिजोरको पालो हो नि त, ट्याक्सीमा तेल पनि छैन, तिमी बसमै जाऊ है।
ए ल जाम जाम, ल छिटो छिटो, ल बहिनी आउनुहोस् आउनु आउनुहोस्, ल सिट खाली छ, छिटो छिटो छिटो, ल ल ल ल ल छिटो छिटो, ल गइहाल्छ गइहाल्छ गाडी, ल जाम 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 गुरुजी, जाम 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 जाम।
दाइ रोक्नुहोस् रोक्नुहोस्, म पनि जाने हो, रोक्नु रोक्नु एकछिन।
ए ल ल ल छिटो आऊ कान्छी, ल ल ल छिटो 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 आऊ, ल ल जाम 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 जाम।
हे कति कोचाकोचो, यस्तोमा पनि बसमा बस्नुपर्ने हे झ्याउलाउने।
कोचा कोच त छ नि, यहाँ डिजल नपाएर यस्तो हैरान छ, यत्तिको त पायो नि। ल ल जाम गुरुजी, ल आउनुहोस् दिदी, ल ल ल दिदी, ल ठुल दिदी जाने हजुर, ल आउनु आउनु आउनु, ल खाली छ खाली, ल आउनु आउनु।
छ खुब खाली, यहाँ मान्छेको पाइला टेक्ने त ठाउँ छैन, त्यसै खाली भन्दो रहेछ कस्तो।
गाडीमा चढेसी हुन्छ के, चढेसी मिल्छ दिदी, ल आउनु आउनु, ल ल। ए बहिनी जाने हो, ल आऊ आऊ आऊ, ल ल ल ल सबैले भाडा निकाल्नु है, भाडा निकाल्नु, अहिले झर्ने बेलामा झ्याउ हुन्छ। ल ल ठुल दिदीले दिनु त पहिला। ए ल ल ल यो स्कुल ड्रेस लगाएको बहिनीले देऊ त, ल भाडा खै, ल ल्याऊ।
ल दाइ लाउनु।
कहाँ यति दिएको पुग्दैन त, अहिले त भाडा बढेछ नि त बहिनी।
स्टुडेन्ट कार्डमा डिस्काउन्ट छैन र?
कहाँ डिस्काउन्टको कुरा गर्छ, डिजेल नपाएर यहाँ यस्तो हैरान छ, जोर बिजोर गरेर चलाउनु परेछ, अझ कार्डको डिस्काउन्ट माग्छ। ल ल ल पैसा दिनु भए देऊ, नत्र म तिमीलाई बिच बाटोमै झारिदिन्छु।
ला मसित त यति भन्दा पैसा छैन, के गर्ने नि अब?
त्यसो भए अब जहाँसम्म लैदिन्छु त्यहीँसम्म जाऊ, त्यसपछि अनि झरेर जाऊ, मलाई मतलब छैन। ल यतापट्टिको दिदीले दिनुहोस् त ल अब। ए ल ल ल ल बहिनी, ल तिम्रो यहाँभन्दा उता जान्न, ल तिमी यहीँ झर, तिमी यहीँ झर, ल बहिनी, ल तिमी यहीँ झर, यत्रो धेरै मान्छे छ। ल दिदी, ल दिदी, यो बहिनी झर्छ अनि खाली हुन्छ, ल आउनु आउनु ल।
ला 9:50 भइसकेछ। ए कति ढिलो भएको, अब त कसरी स्कुल पुग्ने हो र? शिक्षकले पनि गाली गर्नुहुन्छ होला। झन् अरू दिन त 20 रुपियाँ ल्याइन्थ्यो के रे, आज फेरि 10 ल्याएर मरेछु मैले पनि। अब के गर्ने होला? घर जाम भने पनि के जाम, बरु स्कुलै जान्छु। हे म त अब स्कुलै जान्छु। May I come in, sir?
ए रिना, यही हो स्कुल आउने टाइम? हातमा घडी त लाछौ त, बिग्रेको घडी हो क्या?
सरी सर, आज ढिलो भयो के अरे, आज बसले अलिकति ढिलो ल्याइदियो, भोलिबाट अनिवार्य रूपमा चाँडो आउनेछु।
अब यस्तो गल्ती भोलिबाट भयो भने गेटबाटै बाहिर गरिदिन्छु नि, बुझ्यौ होइन? ल आऊ, कम इन।
बिचरी रिना, यी सबै घटनाको पछाडि उनको के नै गल्ती थियो र? सदाझैँ 10 रुपियाँ गाडी भाडा लाग्ला भनेर 10 रुपियाँ बोकेर आइन्, तर अफसोच सहचालकको तुच्छ व्यवहारले उनी विद्यालय ढिलो पुगिन्।
नानी, मैले टेबलमा त्यहाँ चाउचाउ किनेर राखिदिएको छु, खा है।
ह्या, त्यस्तो काँचो फुकेको चाउचाउ नि कसले खान्छ र? बिहान पनि स्कुल हिँडेर गयो, अहिले पनि स्कुलबाट हिँडेर आएको छु, त्यस्तो चाउचाउ खान्न म त। त्यो चाउचाउ मलाई त चाउचाउ पकाइदिनु, पकाएको चाउचाउ मात्र खान्छु।
नरिसाउन छोरी, के गर्छौ, अहिले देशमा यस्तै ग्यासको सर्टेज छ, झन् हामीले त यत्तिको भए नि पकाएर खान पाएको छ नि। पल्लो घरको अङ्कलले त ग्यासको सर्टेज भएर दाउरोमा पकाएर खाइराख्नु भएको छ। फेरि हामीले बेलुका भात तरकारी पकाएर खानै पर्यो। यसरी नै बिहान दिउँसो हामीले खाजा पकाएर खान थाल्यो भने त फेरि छिट्टै नै ग्यास सकिन्छ नि। ल अब ज्ञानी भएर खाजा खाऊ अनि होमवर्क गर्न थाल ल।
आज बिहान देखेको घटनाले अबोध रिनाको मन स्तब्ध भएको छ। उनको शरीर घरको कोठामा भए पनि मन भने बिहानकै वातावरणमा अल्मलिरहेको छ। रिना यस्तो माहौलमा आफ्नो भविष्य के हुने होला र संविधान घोषणा भएपछिको नेपालको माहौल देखेर अचम्मित छिन्। उनी टोलाएको देखेर उनका बुवा सोध्नुहुन्छ,
ए छोरी, किन टोलाएको? होमवर्क गर न।
हेर्नु न बुबा, आज बिहान।
त्यसो भए अब जहाँसम्म लैदिन्छु त्यहीँसम्म जाऊ, त्यसपछि अनि झरेर जाऊ, मलाई मतलब छैन।
अब यस्तो गल्ती भोलिबाट भयो भने गेटबाटै बाहिर गरिदिन्छु नि।
ए त्यस्तो पो भयो छोरी, मेरो छोरीले यति दुःख पाएछ यो आज।
त्यही त बाबा, तपाईँले गर्दा त हो नि।
नआत्तिउ छोरी, यो हाम्रो मात्र समस्या होइन, यो समस्या सम्पूर्ण देशवासीको हो। तिमी नआत्तिउ, तिमी आफ्नो पढाइमा ध्यान देऊ।
हुन्छ बाबा, गुड नाइट।
मैले मेरी छोरीलाई त सम्झाएँ, तर यो समस्या कहिले समाधान हुने होला? म त हैरान भइसकेँ।
रिनाका बुवा जस्तै लाखौं नेपाली बुवाहरू वर्तमानको साझेदार र भविष्यका कर्णधार भनिने आफ्ना छोराछोरीलाई यस्तै झुटा बोलिरहेका छन्। रिनाको आमा जस्तै कैयौं आमाहरू ढिप ढिप बलिरहेको चुलो कतै निभी पो हाल्ने हो कि भन्ने प्रश्नले चिन्तित छन् र लाखौं रिना जस्तै बालबालिकाहरू यी सबै त्रास उत्पन्न हुनुको कारण खोजिरहेका छन्। तर हुनेहार दैव नटार भने झैँ उनीहरू आआफ्नो काममा व्यस्त हुने प्रयत्न गरिरहेका छन्, चाहे त्यहाँ जतिसुकै बाधा र अडचन किन नहोस्। भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो सङ्कल्प ढकाल, भावना पटेल, अमिषा पौडेल, ईश्वरी पौडेल, किशोर तिमिल्सिना र अर्जुन आचार्य।
साथी, सुनौलो भविष्यका लागि हाम्रा साथीहरूले तयार पार्नुभएको रेडियो नाटक त सुनिहाल्नुभयो। एन्जेला, हाम्रो नाटकमा जुन कुरा भनिएको छ नि, त्यो कुरा मैले प्रत्यक्ष रूपमा नै देखेको छु। अहिलेको अवस्थामा बालबालिकाहरू गाडीमा चढ्यो भने उनीहरूको स्टुडेन्ट आइडेन्टिटी कार्डको कुनै पनि डिस्काउन्ट नदिने त्यस्तो खालको घटनाहरू चाहिँ अहिले प्रत्यक्ष रूपमा भएको हामीले देखेका छौँ।
त्यही त नि सङ्कल्प, अब पहिलाकै कुरालाई जोडौँ है त।
हुन्छ, अहिले संविधानको विषयलाई लिएर असन्तुष्ट दलहरूले गरेको बन्दका कारण छिमेकी राष्ट्र भारतले पनि अघोषित रूपमा नाकाबन्दी गरेको छ, जसको प्रत्यक्ष असर बालबालिकामाथि परेको छ।
साँच्चै हिजो स्कुल जाने बेलामा मैले गाडीहरू पेट्रोल डिजेलको लागि कति ठुलो लाइनमा बसेको देखेको थिएँ नि।
हो नि त, त्यही नाकाबन्दीको कारण विभिन्न विद्यालयहरूले आफ्नो विद्यालयको गाडी पेट्रोल पम्प अगाडि लगेर थन्क्याइराख्नु परेको छ अनि बालबालिकाहरू विद्यालय जान पाएका छैनन्।
अनि नगर बस पनि इन्धनको कमीले गर्दा एकदमै पातलो र जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ।
त्यति मात्र कहाँ हो र, गाडीमा चढिहाले पनि हाम्रो परिचय पत्रको मान्यता नै हुँदैन, अझ कहिलेकाहीँ त डबल भाडा पनि तिर्नुपर्छ।
म पनि अहिलेसम्म कतिचोटि त्यस्तोमा परिसकेँ नि सङ्कल्प।
हो त नि एन्जेला, यस्तो विषयमा सम्बन्धित निकायले दोब्बर भाडा लिने र परिचय पत्रको छुट नदिने सहचालक साथै गाडीहरूलाई कारवाही गर्नुपर्छ। ल त साथीहरू, यसै विषयमा रहेर हाम्रा साथीहरूले विभिन्न व्यक्तिहरूसँग भारतले गरेको अघोषित नाकाबन्दीका कारण बालबालिकाहरूमा कस्तो प्रभाव परेको छ भनेर प्रश्न राख्नु भएको छ। सुनौ है त।
आवाज तपाईको, यो हो जनधारणा।
नमस्कार, म तीर्थराज ढकाल, श्री शान्त उच्च मावि पोखरा 26 भकुण्डोको सहायक प्रहरी। अहिले भारतले गरेको अघोषित नाकाबन्दीले बालबालिकामा धेरै असर पारेको छ। तराईका धेरै जिल्लाहरूमा महिनौदेखि पठनपाठन बन्द भएको छ। पहाड तथा उपत्यकाका धेरै विद्यालयहरूमा विद्यालय बन्द हुने स्थितिमा पुगिसकेका छन्। कतिपय विद्यालयहरू खुल्न त खुलेका छन्, तर सार्वजनिक यातायातको बन्द भएको कारणले गर्दा विद्यार्थीहरू समयमा विद्यालय पुग्न नसक्ने, शिक्षकहरू समयमा विद्यालय पुग्न नसक्ने, पुगिहाले पनि असाध्यै बढी थाकेको कारणले मन लगाएर पढ्न नसक्ने यस्तो खालको समस्या देखिएको छ।
नमस्ते, म सुशील बस्नेत, बाल मन्दिरको प्रिन्सिपल। अहिले बालबालिकालाई परेको असरको बारेमा भन्नुपर्दाखेरि यो भारतले लगाएको अप्रत्यक्ष नाकाबन्दीको सन्दर्भमा यसले बालबालिकालाई तत्कालीन रूपमा त असर परेको देखिन्छ विद्यालय बन्द भएको कारणले, र यो असरले खासै मलाई त्यति ठुलो प्रभाव पार्दैन जस्तो लाग्छ। तर यसले प्रभावभन्दा पनि वा यो असरभन्दा पनि यसले सिकाइमा ठुलो उपलब्धि हासिल गरेको छ बालबालिकाको सन्दर्भमा। उनीहरूले भविष्यमा गएर भारत र नेपालको परिस्थितिको बारेमा बुझेर यो नेपालमा हामी आफै कसरी आत्मनिर्भर हुन सक्छौँ, कसरी हामी चाहिँ भारतले एउटा सामान्य केही दिन मात्र नाकाबन्दी लगाउँदाखेरि पनि नेपाल चाहिँ यत्रो समस्यामा पर्न सक्छ भने हामी त्यसको बारेमा पहिले नै अलिकति तयारीका साथ वा केही आफैले आत्मनिर्भर भएर देशको लागि, देशको सन्दर्भमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने किसिमको जुन सिकाइ अहिलेको नाकाबन्दीले पारेको छ त्यो सिकाइ चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। त्यसैले यो नकारात्मक प्रभाव भन्दा पनि यसले नेपालकै सन्दर्भलाई लिएर हेर्ने हो भने यसले सकारात्मक प्रभाव पारेको जस्तो मैले अनुभूति गरेको छु।
मेरो नाम गिरीश बलाल। मेरो व्यक्तिगत विचारमा मलाई के लाग्छ भने भारतले जुन किसिमको अघोषित नाकाबन्दी गरिरहेको छ यसले हामी विद्यार्थी लगायत अन्य क्षेत्रमा पनि एकदमै नकारात्मक प्रभाव पारेको जस्तो मलाई लाग्छ। र हाम्रो विद्यार्थीको नाताले अथवा विद्यार्थी हुनुको हैसियतले मलाई के लाग्छ भने यसले हामी विद्यार्थीहरूको जनजीवन लगायत शिक्षा र अन्य कुरामा पनि एकदमै ठुलो नकारात्मक प्रभाव पारेको छ। जस्तै अब उदाहरणको लागि भनौँ भने म आफै पनि एक किसिमले एकदम टाढाबाट यात्रा गरेर आउने विद्यार्थी हुँ। यो अघोषित नाकाबन्दीले इन्धनको अभाव गरिदिएका कारण यातायातहरू ठप्प परेका छन् र हामी टाढा टाढाका विद्यार्थीहरू पैदल यात्रा गरेर आउनु परेको छ, जसले हाम्रो शारीरिक लगायत मानसिक रूपमा पनि यसले असर पुर्याएको जस्तो मलाई लाग्छ।
नमस्कार, म बाल मन्दिर उच्च माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्रा दीक्षा पौडेल हुँ। अहिलेको स्थिति अनुसार छिमेकी भारत राष्ट्रको नाकाबन्दीका कारण विद्यार्थीहरूले धेरै समस्याहरू झेल्नु परेको छ। कक्षा 10 र कलेजको पढाइ बिहानमा हुने भएकाले बिहान जति समयमा माइक्रोबस आइपुग्नु पर्ने हो त्यो अहिले 1 घन्टा ढिलो अथवा 2-3 घन्टा ढिलो आइरहेको अवस्था छ। त्यसमाथि बसमा मानिसको खचाखचको कारणले गर्दा कहिलेकाहीँ विद्यालय आउन नसकिने अवस्था छ। ल, धन्यवाद।
नमस्कार, म मदन थापा। बालबालिकामा भारतले लगाएको नाकाबन्दीको कस्तो प्रभाव छ भन्ने सम्बन्धमा कुरा गर्नुपर्दाखेरि मलाई आफ्नो एउटा बाल्यकालको याद आयो। म जब स्कुले केटाकेटी थिएँ त्यति बेला चाहिँ नि भारतले 46 सालमा नाकाबन्दी लगाएको थियो। जुन नाकाबन्दीको कारणले गर्दा नेपालमा चाहिँ नि जताततै अभावको सिर्जना गरेको थियो, जनजीवन अस्तव्यस्त बनाएको थियो। र त्यति बेला मेरो मानसमा चाहिँ मानसपटलमा के प्रभाव परेको थियो भन्दा भारतले चाहिँ नि नेपाललाई सहयोग गर्ने होइन, यसले चाहिँ नि नेपाललाई चाहिँ नि असहयोग गर्दो रहेछ, भारत एउटा चाहिँ मित्र नभइकन शत्रु राष्ट्र रहेछ भन्ने भावना ममा परेको थियो। त्यही भावना अहिलेसम्म पनि ममा चाहिँ स्थापित छ। त्यही भावना फेरि पनि अहिलेका समग्र नेपालका बालबालिकामा त्यही प्रभाव चाहिँ नि भारतले चाहिँ नि पार्ने भयो। त्यो मानसपटलमा अहिले पनि त्यस्तै खालको चाहिँ नि स्थान चाहिँ भारतले जमाउने भयो भन्ने मेरो विचार रहेको छ।
साँच्चै नै अहिलेको परिवेशमा उहाँहरूले दिनुभएको जवाब एकदमै मिल्दो खालको छ, होइन त सङ्कल्प?
हो त नि।
अनि बालबालिकालाई मात्र नभएर बन्द, हडताल, नाकाबन्दी आदि कुराहरूले आम जनतालाई पनि असर पारेको छ नि।
मुख्यतः बालबालिकाको शिक्षामा यस्ता विषयहरूले प्रत्यक्ष असर पारेका छन् नि त।
हो त नि, नेपाल सरकारले 2068 सालमा नै विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिसके तापनि बन्द, हडताल लगायतका विषयहरूले ठूलो असर पारेका छन् नि।
त्यति मात्र नभई विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने प्रतिबद्धता सबै राजनीतिक दलले गरिसकेका छन्। यसबाहेक सबै राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा विद्यालय बन्द गरेर आन्दोलन नगर्ने प्रतिबद्धता गरेका छन्, तर त्यो प्रतिबद्धता कागजी घोषणापत्रमा मात्र सीमित भएको छ।
अनि शिक्षा नियमावलीले तोकेको मापदण्ड अनुसार 220 दिन अनिवार्य विद्यालय खोल्नुपर्ने प्रावधान छ र 180 दिन पढाइ सञ्चालन हुनुपर्ने मापदण्ड रहेको छ।
तर बेला बेलामा हुने गरेको बन्द हडतालका कारण विद्यार्थीले तोकेको पुरै समय पढ्न पाइरहेका छैनन्। यो वर्ष पनि शैक्षिक सत्र सुरु हुन साथ भूकम्प प्रभावित क्षेत्रका विद्यार्थीहरू 38 दिनसम्म विद्यालय जान पाएनन्। त्यसपछि फेरि विभिन्न राजनीतिक दलहरूले आह्वान गरेको बन्दका कारण धेरै दिनसम्म विद्यालय जान नपाएपछि उनीहरू 180 दिनसम्म पढाइ हुने कि नहुने भन्ने दुविधामा पनि परेको देख्न पाइन्छ।
अनि संविधान जारी हुनुभन्दा केही समय पहिलेदेखि नै बन्द हुन पुगेको तराईका विद्यालयहरू करिब 2 महिनादेखि बन्द भएका छन्। कहीँ कतै विद्यालय खुले पनि विद्यार्थीहरू त्रासमा विद्यालय जान बाध्य भएका छन्।
हो त नि एन्जिला, असन्तुष्ट दलहरू साथै सरकारले टेबल टक गरेर आफूहरू बीच छलफल गरेर यो सङ्कटबाट देशलाई चाँडोभन्दा चाँडो जोगाउनुपर्छ।
हो त नि, अनि यस्ता बन्द हडताललाई सधैँको लागि बन्द गराउनुपर्छ। ल त श्रोता साथी, यसै विषयमा कुराकानी गर्दा गर्दै हाम्रो निर्धारित समय पनि सकिनै लागेको छ।
अनि श्रोता साथी, हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ? कुनै सल्लाह सुझाव भए हामीलाई हाम्रो फोन नम्बर 9846815100 मा सम्पर्क गर्न सक्नुहुन्छ।
त्यसैगरी हाम्रो फेसबुक पेज www.facebook.com/मिलिजुलीबोलौमा लाइक र कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि सुन्न सक्नुहुन्छ।
त्यसैगरी हामीहरूलाई आफ्नो इमेल पठाउनको लागि info@milijulibolau.org मा पनि लगअन गर्न सक्नुहुन्छ। त्यसैगरी info@milijulibolau.org मा इमेल लेखी पनि हामीलाई आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ।
श्रोता साथी, अर्को हप्ता पनि यस्तै बालबालिकासँग सम्बन्धित सन्देशमूलक प्रस्तुतिहरूका साथ उपस्थित हुने बाचा गर्दै हाम्रो कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोता साथी र प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी दुवै, म एन्जिला
र म सङ्कल्पलाई बिदा दिनुहोस्।
बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।